त्यो अब 8 घन्टा कतिसम्म होला हेर्नुहोस् त, एउटा फाइल टिप्नलाई हेर्नुहोस् त बीसौँ डलर घाटा पर्छ भने यति बिजी मान्छेले तपाईँलाई थाहा छ यो विश्राम दिनलाई मान्यता दिन्छ। तपाईँ हामीभन्दा धेरै कमाउने मान्छे छन् संसारमा है। विश्राम दिन तिनीहरूले पनि परमेश्वरका जनहरू यति धेरै धनी व्यक्ति छन्, यति धेरै बिजी छन्, तर उनीहरूले पहिलो स्थान परमेश्वरलाई दिन्छन्। त्यस कारणले मैले तपाईँलाई समग्र भन्न खोजेँ कि तपाईँ र हामी यो लगायत, यो हल लगायत धेरै मान्छेहरू होइन, अहिले क्रिस्चियन जगतमा होइन, यो संसारमा 7.5 अरबमा 3 भागको 1 भाग परमेश्वरमाथि विश्वास गर्ने मान्छे हुन्छ। तिनीहरूमध्येमा सबै गरिब छैन, तिनीहरूमध्येमा सबै धनी पनि छैन, तर त्यसै धनी छन्। उनीहरूको एक दिन होइन, एक दिनको कमाई करोडौँ रुपियाँ, लाखौँ रुपियाँ कमाउने मान्छेहरू पनि छन् एक दिनमा। तर तिनीहरूले के बिर्सेका छैन भने परमेश्वरलाई दिने समय बिर्सेको छैन तिनीहरूले, होइन? उनीहरूले विश्राम दिन पाउने छन्। साँचो होइन, तपाईँ र मैले परमेश्वरले खोजेको साँचो उपवास चाहिँ उहाँसँगको सम्बन्धको नजिक बन्न कति हुन्छ परमेश्वरलाई है। उपवास प्रार्थना भनेको परमेश्वरको नजिक हुनु हो, होइन? त्यसपछि उपवास प्रार्थना भनेको जब तपाईँको लागि आपद पर्छ, जब तपाईँको आफ्नो मान्छेहरू होइन मरिरहेका छन्, आफ्ना मान्छेहरू त्यतिकै हराइरहेका छन् भने तिनीहरूको लागि पनि तपाईँहरूले प्रार्थना गर्नु उपवास त्यसको लागि पनि हो, याद गर्नुहोस् है। अनि जब तपाईँका मान्छे जोखिममा छन् भने होइन, तपाईँका मान्छेहरू होइन सब दुष्टको हातमा पर्न लागेका छन् भने तिनीहरूको लागि पनि तपाईँहरू मैले उपवास प्रार्थनामा राख्नुपर्छ होइन। त्यस कारणले मैले तपाईँलाई यो भन्न खोजेको उपवास प्रार्थनाले चाहिँ आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि परमेश्वरको कुरा सिजरलाई नदिनुहोस्, अनि सिजरको कुरा परमेश्वरलाई चाहिँदैन फेरि, होइन? तपाईँले संसारमा होइन बिजीपन देखाएर तपाईँले परमेश्वरलाई दिनुपर्ने पहिलो स्थान दिनु भएन भने तपाईँ आशिष पाएको जस्तो हुन्छ, तर त्यो आशिष केही काम हुँदैन। तपाईँ पछि लास्टमा गएर शरममा पर्नुहुन्छ, याद गर्नुहोस्। त्यस कारणले शैतानले तपाईँहरू मलाई होइन हो है होइन बिजी देखाएर होइन यही हो भन्ने लगाउँछ, तर एक दिन तपाईँहरू मलाई यति नराम्रो शरममा पार्ने शैतानको योजना छ है। तपाईँ र म यो कुरामा एकदमै हामी चाहिँ सतर्क हुनुपर्छ। तपाईँ र म यो कुरामा एकदमै बाठो हुनुपर्छ होइन। शैतानको रणनीति तपाईँ हामीले बुझ्नुपर्छ होइन। जब तपाईँ र मलाई परमेश्वरको नजिक हुने कुनै पनि कुराले हामीलाई बाधा पार्छ भने त्यो कुरामा तपाईँ र म सजग भएनौँ भने हामीले अन्तमा होइन माथि पुग्दाखेरि टाउकोमा हात लगाएर के काम होइन? अहिले नै तयारी भए पो राम्रो, माथि हुँदाखेरि टाउकोमा हात लगाएर कामै छैन होइन। जुन दिन होइन म तपाईँलाई तिमीहरूलाई चिन्दिनँ भन्ने अवस्थामा के काम हेर्नुहोस् त। यो संसारमा होइन सबै परमेश्वरले दिने कुरा तपाईँले सिजरले दिन थाल्यौँ भने, परमेश्वरले दिने समय होइन संसारको होइन व्यस्ततामा दियौँ भने एक दिन तपाईँ र म शरणमा पर्नेछौँ। यो कुरामा तपाईँले उक्त हुनुहोस् है। तपाईँ र मैले हामीले साँचो सत्य परमेश्वरलाई पाएका छौँ। यो त हाम्रो ठुलो सौभाग्य हो। तपाईँहरू गलत ठाउँमा आउनु भएको छ। तपाईँले होइन हे तेरिका यो त होइन कामको त्यत्तिकै गर्न पर्ने, रुपियाँ पैसा त्यत्तिकै दिन पर्ने, यो चाहिँ होइन नभन्नुहोस्। तपाईँ दिएको पैसाले तपाईँ इनाम तपाईँको होइन त्यही इनाम तयार हुँदैछ है। यो संसारमा फगटिया चाहिँ होइन कहाँनिर रहेछ हेर्नुहोस् त। अब संसारमा होइन फगटियामा कहीँ केहीसम्म पाउने रहेछ नि, याद गर्नुहोस् है। हामी सबैको पेट लिएर आएका छौँ होइन, हामी सबैले होइन नाङ्गो शरीर लिएका छौँ, पेट लिएर आएको। त्यस कारणले यसको लागि होइन सबै यो घुम्दै फिर्दै रूप जटा याद गर्नुहोस् है। एकले अर्कोलाई होइन ठग्ने कुरा, एक अर्कोलाई होइन समस्या पार्ने कुरा, सबै कुरा होइन आफ्नो बाध्यताले भने जस्तो छ। तर तपाईँलाई म के भन्छु भने तपाईँ साँचो सत्य बोलेर पनि भोको बस्नु पर्दैन है। तपाईँले हामी कहिलेकाहीँ होइन भोक मार्नलाई झुटो बोल्नै पऱ्यो भन्छौँ नि। तपाईँले साँचो बोल्नु भने पनि तपाईँ र म भोको चाहिँ हुँदैन, ढुक्क हुनुहोस्। फरक यति हो कि होइन झुट बोल्दाखेरि अलिकति सजिलो मिठो मसिनो खाला, अब त्यो त होइन क्षणिक मात्रै हो, याद गर्नु, पछि झुट पत्ता लगाएपछि उयो त हाम्रो याद गर्नुहोस् है। त्यस कारणले तपाईँ र मैले साँचो विश्वास गरेर सत्य कुरा गरेर तपाईँ र म भोको बस्न पर्दैन है। कहिलेकाहीँ बहाना गर्छौँ भोको पेट होइन, भोक पेट भर्नको लागि भोकको झुटो बोल्नै पऱ्यो भन्छ, पर्दैन। त्यो तपाईँलाई होइन अलिकति तपाईँलाई साँचो बोल्दाखेरि गाह्रो हुन्छ, झुट बोल्दा सजिलो, सधैँ एकछिन मात्रै हो।
तपाईँले साँचो बोल्नुभयो भने, तपाईँ साँचो काम गर्नुभयो भने तपाईँ अन्तसम्म तपाईँ त्यसरी नै तपाईँ एकदमै तपाईँलाई सजिलो भएर जान्छ। पहिला गाह्रो हुन्छ, पछि साँचो कुरा पछि तपाईँ त्यसलाई सजिलो बनाउँछ, तपाईँ त्यसले असल बाटो बनाउँछ। त्यस कारणले म तपाईँलाई के भन्छु भने यो सबै कुराको लागि हामी कोही पनि होइन शुद्ध छैनौँ, हामी सबै अप्ठ्यारोमा छौँ, हामी सबैजना यो परीक्षामा होइन भएरै जानुपर्छ, हुन्छौँ। तर म तपाईँलाई के भन्छु भने हामीले एउटा कुरा बिर्सेनौँ भने परमेश्वरलाई दिने कुरा छ नि उहाँलाई दियौँ भने, अनि सिजरलाई दिने कुरा सिजरलाई नै दियौँ भने त्यो कुराले तपाईँ र मलाई सधैँ सजिलो बनाउँछ है। परमेश्वरले खोजेको त्यही हो, येशू ख्रीष्टले सिकालेर त्यही भन्नु होइन। यसमा कसको छाप छ भन्दाखेरि होइन सिजरको छाप, त्यसो भए सिजरलाई देऊ, अनि सिजरको सिजरलाई देऊ, परमेश्वरको कुरा परमेश्वरलाई देऊ होइन। त्यस कारण तपाईँ र मैले परमेश्वरलाई दिने समय छ नि संसारको सिजरलाई दियौँ भने त्यो त खेला गइगयो होइन। त्यो त होइन परमेश्वरले टाढेपछि त्यो त होइन, त्यसले त तपाईँ मलाई धेरै त्योभन्दा ठुलो घाटा केही पनि हुँदैन। परमप्रभुको उपस्थितिबाट हामी बाहिरिनु भनेको हामीलाई बिस्तार बिस्तार हामीलाई होइन नपत्याइँदो तरिकाले हामीलाई विभिन्न खालको बहानाबाट हामीलाई होइन टाढा गर्नु खोज्छ। तपाईँ र म त्यसमा सतर्क हुनुपर्छ है। एउटा कुरा तपाईँलाई म के भन्छु भने मेरो अलिकति अनुभव पनि छ। हामी सङ्गति गर्ने कुरामा 3-4 पटक तपाईँले गर्नु भएन भने तपाईँमा त्यो सङ्गति गर्ने आत्मा मर्छ, ढुक्क हुनुहोस् है। तपाईँ 4-5 हप्ता लगालग तपाईँ आउनु भएन भने यो तपाईँलाई यो शनिबारको यो सङ्गति नै तपाईँलाई एलर्जी भएर आउँछ पछि, आज त्यसले गए पनि ठिक नगए पनि ठिक होइन। याद गर्नुहोस्, तपाईँ 4-5 हप्ता लगालग आउनु भएन भने तपाईँलाई त्यसले एकदमै त्यतिसम्म पुऱ्याउँछ, याद गर्नुहोस् है। त्यस कारणले अनि तपाईँ आइरहनेहरूलाई जहिले पनि एक दिन गएन भनेदेखि एकदमै तपाईँलाई होइन आइरहनेहरूलाई त एक हप्ता छुट्दाखेरि त उनीहरूलाई त यति तनाव हुन्छ कि होइन, ओहो मलाई कोही कारणवश हुनसक्छ, तर त्योहरूलाई एकदमै तनाव हुन्छ होइन। जब तपाईँ छ नि त्यो तनाव तपाईँले एकचोटि मात्रै, दुईचोटि अलिकति हुन्छ, तिनचोटि अलिकति, चारचोटिको पालामा तपाईँको तनाव हराउँछ। तपाईँलाई यो सङ्गति नआउनुलाई पनि मैले आइडिया दिएको, याद गर्नुहोस् है, एकदमै होइन त्यो होइन किन त भनेर अप्ठ्यारो नआउनुको लागि चाहिँ 5 हप्ता आएपछि तपाईँलाई त्यही जस्तो लाग्छ होइन, गए ठिकै घरबाट प्रार्थना गरिरहेको छु नि भन्ने होइन। हाम्रा कति बाबु नानीहरू त्यसरी पनि बसेका छन्, हाम्रो सङ्गति त्यहाँ गरेर सङ्गति घरमा पनि सङ्गति भइरहेको छ नि होइन। शैतानको कतिवटा योजना तपाईँ मैले बुझ्दैनौँ, तर शैतानको सम्पूर्ण उसले योजना आफ्नो योजना चाहिँ सधैँ पुरा गर्ने प्रयास। त्यस कारण म तपाईँलाई आज के भन्छु भने आजको यो उपवास प्रार्थनामा चाहिँ हामी एउटा तपाईँलाई म यो एक पदमा म तपाईँलाई 1 र 2 पदमा तपाईँलाई हेर्छु। आज 1 र 2 पद हामी निखार गरौँ, त्यसपछि पनि तपाईँलाई हामी अर्को भागमा जान्छौँ है। यहाँ भनिरहेको छ चर्को स्वरले करा नथाम होइन, तुरैको आवाज जस्तै छ नि, उच्च स्वरले करा मेरो प्रजालाई तिनीहरूको बाघीपन र याकुबको घरानालाई तिनीहरूका पाप जनाइदिए होइन। पाप जनाउने कुरा तपाईँ र मैले त मान्छेलाई पाप जनाइदिनुपर्छ कि तपाईँ चाहिँ यो सही मार्ग लिनु भएको छैन भनेर भन्दा केही हुँदैन। तर कतिवटा तर्क वितर्क आउँछ त्यसो है, के कारणले कसरी भन्दाखेरि चाहिँ त्यही त तपाईँले मैले परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। अध्ययन गरिसकेपछि यो कारणले चाहिँ तपाईँ र म पापमा छौँ, त्यस कारणले हामीहरू यो विषयमा एकदमै तपाईँ होइन गलत ठाउँमै हुनुहुन्छ। तपाईँले जे गर्नुभएको छ गलत छ भनेर तपाईँ मैले भनिदिनुपर्छ। तपाईँले अर्को एउटा ठाउँमा हेर्नुभयो भनेदेखि अर्को एउटा पुस्तक हेर्नुभयो भने तपाईँले यो एजिकेलको पुस्तक 3:17 हेर्नुभयो भने त्यहाँ के भनेको छ भने, हे मानिसको छोरो, मैले तँलाई इजरायलका छ नि घरानाको पहरेदार तुल्याएको छु र यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। तपाईँ र मलाई परमेश्वरले त होइन एउटा त्यस्तो खालको अधिकार दिनुभएको छ। जब मान्छेले गलत कुरालाई समातेको छ नि त्यो तपाईँ र मैले उद्गार गरिदिने हो। तपाईँको मेरो जिम्मा, तपाईँको मेरो अधिकार यो परमेश्वरले दिएको होइन। उसले जुन होइन गलत कुरो अँगालेको छ नि यो गलत हो, तपाईँले यो गर्नुभएको, यसले तपाईँलाई जीवन दिँदैन भनेर तपाईँले भनिदिनुपर्छ। जीवन पाउनुको लागि तपाईँ र मलाई येशू ख्रीष्ट चाहिन्छ। जीवन पाउनुको लागि तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्नुपर्छ, परमेश्वरको आज्ञा पालन गर्नुपर्छ भनेर तपाईँले त्यसो भन्न सक्नुपर्छ है। तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको यसैको लागि होइन, सृष्टि गर्नुभएको चाहिँ खान र पिउनु रहेछ होइन। अब जुन पासोबाट हामी छुट्यायौँ नि, अब परमेश्वरले हामीलाई होइन मानिसहरूलाई उनीहरूको गल्तीलाई बताइदिने त्यो जिम्मेवारी हामीले दिएको। तपाईँ मलाई परमेश्वरले अब त्यो जिम्मेवारी दिनुभयो भने येशू प्रभुले जुन अधिकार पनि दिनुभएको छ है, शैतानका सारा युक्तिदेखि म तिमीहरूलाई यसको शत्रुको शक्तिदेखि म तिमीहरूलाई उहाँले भन्नुभएको छ म विजय दिन्छु, अधिकार दिन्छु। शत्रुका सारा शक्तिमाथि उहाँले हामीलाई दिएको अधिकार हामीले यसै प्रयोग गर्नुपर्छ है। जतिसुकै दुष्टले होइन योजना बनाए पनि त्यसको योजना विफल पार्नुको लागि तपाईँ र मैले प्रार्थना, तपाईँको आफ्ना मान्छेको लागि होइन उपवास बस्ने कुराहरू होइन, तपाईँ मेरो आफन्त कतिजना होला छन् त्यहाँ, तपाईँको मेरो साथीभाइ जति भने पनि मान्दैन हो, त्यसको लागि तपाईँ मेरो उपवास बस्नु पर्छ। प्रभु मलाई त्यो मान्छे चाहियो, मलाई मेरो मान्छे दिनुहोस् भनेर हामीले त्यसरी भन्न सक्यौँ भने त्यो कुराले तपाईँको मेरो जीवनमा बल्ल काम गर्छ है। परमेश्वरले त्यो चाहँदै हुनुहुन्छ है। अनि परमेश्वरले दिएको अधिकार तपाईँ मैले प्रयोग गर्नुपर्छ। जो होइन गलत कुरालाई अँगालेको त्यसलाई यो चाहिँ गलत, यो तपाईँले होइन यो कुरामा तपाईँले होइन जीवन छैन भनेर तपाईँले भनिदिनै पर्छ। त्यसपछि यो तपाईँको मेरो काम र तपाईँको मेरो चाहिँ ठुलो हाम्रो जिम्मेवारी पनि हो। म अब अर्को खण्ड तपाईँलाई होइन अर्को दुई पदमा हेरौँ हामी। दुई पदमा चाहिँ त्यो के भन्छ भने, किनकि होइन तिनीहरूले मलाई दिनौँ खोज्छन् अनि जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन् अनि तिनीहरू मसँग उचित न्यायहरू होइन माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्सुक भएका देखिन्छन् होइन। तर तिनीहरू चाहिँ मान्छे त्यस्तो मान्छेहरूको खोजीमा छन् कि एकदमै होइन परमेश्वर नजिक आउनु हरेकलाई मनपर्छ, मन छ, तर त्यो नजिक आउनुलाई आफू नजिक हुनुपर्छ होइन। परमेश्वर नजिक आउनु, आफू परमेश्वर चाहिँ नजिक आउनु भन्ने इच्छा छ, आफू टाढा भयो भने त्यो कुराले दृष्टान्त फरक पर्छ, याद गर्नुहोस् है। र उनीहरूको त्यो नजिक आउने तरिका मिलेको छैन है। अनि परमेश्वरले त्यस्ता मान्छे पनि नजिक परमेश्वरको नजिक एकदमै आउने अति इच्छा उत्सुकता भएका मान्छेहरू छन्, तर तिनीहरूले कतिवटा तरिकाहरूमा उनीहरू चुकेका छन्, कतिवटा तरिका उनीहरूलाई थाहा छैन। परमेश्वरको नजिक आउन थाहा होइन मन छ, तर उनीहरूले कतिवटा तरिकाहरू पुगेको छैन। त्यो तरिकामा तपाईँले मैले अर्को एउटा पुस्तक है, त्यो तरिकामा तपाईँले मैले चाहिँ त्यसको लागि चाहिँ हामीले यो याकुब 4:8 पनि हेरौँ है, तपाईँले के बताएको चाहिँ, अनि परमप्रभुको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। अनि पापी हो तिमीहरूका हात चोखा पार अनि दो मनका मानिसहरू होइन, दो मनका मानिसहरू तिमीहरूका हृदय शुद्ध पार भन्नुभएको छ। परमेश्वरको नजिक आउनुको लागि त आफूलाई समर्पण गर्नुपर्ने रहेछ नि त होइन। होइन, परमेश्वरको नजिक आऊ र होइन उहाँ तिमीहरूको नजिक आउनुहुन्छ। हामी पनि परमेश्वरको नजिक आउन खोज्ने र हामी टाढा भयौँ भने त्यसले काम गर्दैन। परमेश्वर हामी जब परमेश्वर जब तपाईँ र म नजिक आउँछौँ त्यसो उहाँ हाम्रो नजिक आउनुहुन्छ है। तपाईँ र मैले जहिले पनि हामी परमेश्वर तर्केर उहाँ हाम्रो नजिक आउनुहुन्न, हामी तर्किन मिल्दैन। त्यस कारण तपाईँ र मैले जहिले पनि बुझ्नुपर्ने कुरा चाहिँ हामी परमेश्वरको चरणमा जहिले पनि जाने गऱ्यौँ भने त्यो कुराले परमेश्वरलाई मनपर्छ। परमेश्वरले खोजेको त्यही कुरा हो कि हामीले विभिन्न होइन बहानाबाजी गराएर हामी तर्केर जाने अनि परमेश्वरको नजिक भइदियो हुन्थ्यो भन्ने त्यो सोचेर कहिले पनि हुँदैन। हाम्रो हात चोखा पार्ने कुराहरू भयो होइन, हाम्रो हृदय शुद्ध पार्ने कुरा भयो। त्यसपछि दो मनका भनिरहेको छ नि, दुईटा मन गर्नेहरूले पनि परमेश्वर नजिक जान गाह्रो छ होइन। हामीले मन त शुद्ध मन एउटै मन गर्नुपर्छ है। कहिलेकाहीँ होइन कस्तो एकहोरो व्यक्ति हुन्छ, परमेश्वरले सोझाहरू एकहोरो हुन्छ, याद गर्नुहोस्। सोझाले एकचोटि कुरा थाहा पाइसकेपछि उसलाई त्यही होइन त्यही नै हो नै होला होइन। एकचोटि सत्य कुरा थाहा पाएपछि सोझाहरूको लागि पुग्यो त्यति हेरेपछि हेर्नुहोस् है त। कहिलेकाहीँ यो युद्धमा जानलाई चाहिँ छ नि, युद्धमा भर्ती हुनलाई चाहिँ मगर र तामाङ याद गर्नुहोस् है, तिनीहरू खोजिरहेछ। तिनीहरू सूर्य कोरो के तिनीहरू होइन, आफ्नै सुरमा होइन, एक कोरो म्यामे छैन, याद गर्नुहोस् है। तिनीहरूलाई भर्ती हुन सकेको मगर एक कोरो भन्ने चाहिँ तपाईँले सुन्नुभयो है। विचार ती सोझा हुन्छ, याद गर्नुहोस् है। परमेश्वरले तपाईँले मलाई त्यही हिसाबमा खोजिरहनुहुन्छ। अनि परमेश्वरले सोझाहरूलाई खोजिरहनुहुन्छ है। सोझाहरूको जहिले पनि सोझाको साथ चाहिँ परमेश्वर हुन्छ, याद गर्नुहोस्। अनि निर्दयहरूको साथ पनि प्रभु हुनुहुन्छ, यो ढुक्क हुनुहोस् है। त्यस कारणले हामीले आज जुन गर्ने प्रार्थना छ नि, म तपाईँलाई अलिकति सस्तो एउटा खण्ड मलाई चुन्छु, त्यसपछि नि हामी प्रार्थना